नमस्कार श्रोता साथी, राइट फर चिल्ड्रेनद्वारा सञ्चालित बाल रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँलाई स्वागत छ। म हुँ पुष्कर।
र म सृजना। श्रोता साथी, तपाई हाम्रो कार्यक्रम हरेक शुक्रबार साँझ 5 बजे रेडियो बिहानी 97.6 मेगाहर्ज धादिङ र साँझ 5:30 बजे रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज पोखराबाट,
त्यस्तै गरी हरेक शनिबार बिहान 10:30 बजे रेडियो जननी 90.6 मेगाहर्ज पोखरा, दिउँसो 2:30 बजे गलाङ एफएम 92.6 मेगाहर्ज स्याङ्जा, दिउँसो 3:30 बजे विजय एफएम 101.6 मेगाहर्ज नवलपरासी र साँझ 6:45 बजे श्रीनगर एफएम 93.2 मेगाहर्ज पाल्पाबाट।
अनि हरेक आइतबार बिहान 7:30 बजे थ्री एन्जल्स एफएम 94.6 मेगाहर्ज पोखरा र बेलुका 8:30 बजे माछापुच्छ्रे एफएम 91 मेगाहर्ज पोखरा र हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुन्छ।
श्रोता साथी, आज हामी हाम्रो कार्यक्रम अवधिभर म्युजिकको बारेमा कुराकानी गर्नेछौँ। आशा छ हाम्रो कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ।
साथी, मलाई त म्युजिक एकदमै मनपर्छ, सायद हजुरहरूलाई पनि मनपर्छ होला है।
लौ, कस्तो कुरा गरेको सिर्जना, म्युजिक त सबैलाई मनपर्छ नि, फरक यति हो सबैको चोइस फरक फरक हुन्छ।
हो नि, म्युजिकले त हाम्रो मानसिक अनि बौद्धिक विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ।
बाल विकासमा सकारात्मक प्रभाव पार्ने धेरै तत्त्वहरू छन्, जस्तै गेम्स, स्पोर्ट्स, एक्सर्साइज। त्यसमध्ये म्युजिक पनि एक महत्त्वपूर्ण तत्त्व हो। बाल विकासमा सकारात्मक प्रभाव पार्ने धेरै तत्त्वहरू छन्, जस्तै गेम्स, स्पोर्ट्स, एक्सर्साइज। त्यसमध्ये म्युजिक पनि एक महत्त्वपूर्ण तत्त्व हो।
सङ्गीतले मानिसलाई मनोरञ्जन प्रदान गर्ने मात्र नभई तनावबाट पनि मुक्त बनाउँछ र स्वास्थ्य विकासमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
त्यही त सिर्जना, तिमीले ठ्याक्कै पार्यौ। बिरामी व्यक्तिलाई धैर्य र पीडामा राहत पुर्याउन सङ्गीतले सहयोग गर्ने जनविश्वास पनि रहेको छ। यसले हाम्रो अनुभूति र विचारलाई अभिव्यक्त गर्न सहयोग गरेको हुन्छ।
The Study of Brain and Creativity Institute, Southern California University 2016 अनुसार म्युजिकल एक्सपेरियन्स इन चाइल्डहुड खास क्रममा बौद्धिक विकास, भाषा र बोलीको विकास प्राप्त गर्न र पढ्नमा धेरै मद्दत गर्दछ।
र श्रोता साथी, National Association of Music Merchant Foundation अनुसार learning to play instrument can improve mathematical learning and even increase SAT score। अर्थात् सङ्गीत सिक्नाले गणितमा सहयोग त गर्छ नै, साथै परीक्षामा राम्रो अङ्क ल्याउन पनि मद्दत गर्दछ।
साथी, हजुरलाई थाहा छ, गर्भवती महिलाले सङ्गीत श्रवण गर्दा गर्भमा रहेका शिशुहरूको मानसिक र संवेगात्मक विकासमा सकारात्मक प्रभाव पर्ने विभिन्न चिकित्सक तथा बाल मनोवैज्ञानिकहरू बताउँछन्।
सङ्गीत सुन्नाले बालबालिकाको ध्वनि प्रस्तुति प्रक्रिया, मस्तिष्कको विकास र संवेगात्मक विकासमा सकारात्मक प्रभाव पार्ने जनाएको छ।
यस्तो कुराकानी त हुँदै गर्छ पुष्कर। अब भने सुनौ रेडियो नाटक सुनौलो भविष्य।
Good morning, teacher.
Good morning, student. Sit down, please.
Thank you, sir.
हिजो हामीले कुन पाठ पढेको थियौँ रे?
सर, हिजो हामीले धारा विद्युत र चुम्बकत्व भन्ने पाठ पढेको।
ए, भनेपछि त अब भौतिक विज्ञान पनि सकियो। त्यसो भए आज कुन पाठ पढ्ने त?
आजदेखि रसायन विज्ञान सुरु गर्ने होला नि सर।
ए, त्यसो भने रसायन विज्ञानको पहिलो पाठ रहेको छ तत्त्वको वर्गीकरण। ल सबैजनाले पेज नम्बर 152 पल्टाउ त। ल सबैजनाले सुन त, कुनै पनि वस्तुलाई टुक्राउँदा सो वस्तुभन्दा सरल वस्तु पाउन सकिँदैन भने त्यसलाई नै तत्त्व भनिन्छ। जस्तै हाइड्रोजन, लिथियम।
सर, यसमा के 20वटा मात्रै तत्त्व छन् है?
होइन, तत्त्व त धेरै छन्, तर हामीले अहिले भने 20वटा पढे पुग्छ। ल सबैजनाले अब बोर्डमा हेर्दै लेख्दै गर है, म सबै लेखाइदिन्छु अनि भोलि सबैले कण्ठ पारेर आउने।
हस् sir.
Hydrogen, helium, lithium, beryllium, boron.
Sir छेकियो।
ल पख है, मैले भ्याइसक्न लाएँ अनि त्यसपछि तिमीहरूले सारौला। यो सबैजनाले सारेर भ्याएपछि भोलि सबैले कण्ठ पारेर आउने। म सबैलाई एक एक गरेर सोध्छु है।
हुन्छ सर।
हाइड्रोजन, हिलियम, लिथियम अनि बोरन, होइन, कस्तो रे के अरे, hydrogen, helium, lithium, beryllium.
ओ Sangita, खाजा खान जाउँ न।
ह्या, बिर्साइदियो। म त जान्न क्या हरिश, साइन्सको यति धेरै घोक्नु छ, कहिले घोकेर भ्याउने हो? तिमी जाऊ। कहाँ थिएँ म? हाइड्रोजन।
ओहो, ट्यालेन्ट मान्छे फेरि पढेको पढै छ।
धेरै नजिस्का है हरिश, मैले भने नि खाजा खान जान, तिमी जाने भए गइहाल। म कहाँ थिएँ?
ल ल, पढ।
Good
Good morning, teacher.
Good morning, student. Sit down, please.
Thank you,
sir.
ल सबैजना सुन त, हिजो मैले पढ्ने भनेको सबैले पढेर आयौ?
पढ्यौँ सर।
पढ्यौँ सर।
ल त्यसो भए अब म पालै पालै सोध्छु। ल बाबु, तिमीले भन त राम।
Sir, hydrogen, helium, lithium, calcium.
चुप लाग, किन हाँसेको तिमीहरू? अहिले तिमीहरूको नि सोद्धा त्यही होला ताल। के पढेको त्यस्तो? घर अलि राम्रोसित पढ्न पर्दैन? हरिश, तिमीले भन त।
Yes sir. Hydrogen, helium, lithium, beryllium.
ल हेर, ल हेर, पढेको ताल। अघि त ओह्रै हाँसेको थियौ र।
सरी सर, बिर्सेँ कि सर, पढ्न त पढेको हो मैले।
राम्रोसँग पढेको बिर्सिन्छ? भोलि राम्रोसित पढेर आउने।
Yes sir.
ल तिमीले भन त सङ्गीता।
हुन्छ sir. Hydrogen, helium, lithium, beryllium, boron, carbon, अनि नाइट्रोजन, अक्सिजन, अनि
अक्सिजन।
अक्सिजन, अनि बिर्सेँ सर।
ल तिमीले भने चाहिँ यसो पढेको जस्तो छाडी देखाऊ, अलिअलि भने जान्यौ। भोलि नि राम्रोसित पढ अनि जान्छौ। ल भोलि पनि मैले सबैजनालाई सोध्छु, सबले कण्ठ पार्ने। हरि, तिमीले नि पढ।
Yes sir.
Sangita, तिमीले नि राम्रोसित पढेर आऊ है।
सर, यो पाठ त जति घोके नि आउँदै आउँदैन। रातभरि घोकेको, एउटा पढे अर्को बिर्सिन्छु, अर्को पढे अर्को बिर्सिन्छु। म त सक्दै सकिनँ सर।
छन त यो गाह्रो पनि छ, पोहोरकाले पनि कति गरेर जानेका हुन्। घर अलि मजाले मेहनत गरेर पढ्ने गर, अनि आउँछ। के गर्ने त, यस्तै गाह्रो छ त, हामी पनि यस्तै घोकेर आएको, तिमीहरूले नि घोक्नै पर्छ। राम्रोसित घर गएर मैले लेखाएको फेरि दुई तिनचोटि लेख्दै पढ्दै गर, अनि आउँछ। अनि नआए भोलि अर्को बाटो खोजौँला। ए, कति थकै लाग्यो आज त। यी विद्यार्थीले पनि हैरान पारे। पढाछु पढाछु कराछु, पटक्कै जान्ने होइनन्, टाउको मात्रै दुख्यो। हे भगवान, के गरेर जान्ने होला। आशा, ए आशा, एक गिलास पानी लिएर आऊ त।
लिनुस्।
यहीँ राखिदेऊ न।
आज तपाईँ कति थाकेको जस्तो देखिनु भएको।
एकदम थकै लाग्छ। आशा, ए आशा। ऊ आफ्नै पारामा गीत सुनेर बसेछ, के सुन्थेँ मैले बोलाएको। आशा।
हजुर।
गीत सुन्दै खाना बनाएको पनि के मिठो होला र, ध्यान जति सबै गीततिर छ।
होइन सोनिमाको बाबा, गीत सुन्दै पकाउँदा पनि छुट्टै मजा आउँछ नि सोनिमाको बाबा। मैले खाना पनि बनाएर भ्याइसकेँ। अब छोरीलाई होमवर्क सिकाइदिनु पर्ने होला। कता पो गई सोनिमा?
हजुर मम्मी।
आज सोनिमालाई म्यामले होमवर्क चाहिँ के दिनुभएको छ?
Sunday Monday.
Sunday Monday हो? अनि सन्डे मन्डे लेख्ने हो? ल ल, सुरुमा चाहिँ लेख्नुभन्दा अगाडि चाहिँ मेरो सोनिमा छोरीले चाहिँ सन्डेको स्पेलिङ भनिदेऊ त मामुलाई।
SUNDAY Sunday.
Good. अनि मन्डेको?
MONDAY Monday.
अनि ट्युस्डेको नि?
TUES Tuesday, DAY Tuesday.
मेरो छोरी कति राम्रो भनेको है। ल अब वेनसडेको नि भनिदेऊ त।
WEDNESDAY Wednesday.
कति गाह्रो गरेर भनेको मेरो छोरीले। मेरो छोरीलाई मनपर्ने गीतबाट म सिकाइदिन्छु ल।
ल।
WEDNESDAY Wednesday. ल फेरि भनिदेऊ त।
WEDNESDAY Wednesday.
ल फेरि।
WEDNESDAY Wednesday.
बाबुलाई स्पेलिङ भन्दा भन्दा यो भन्दा सजिलो लागेको हो?
मलाई ममु, thank you मलाई वेडनेसडेको स्पेलिङ र गीत सिकाउनको लागि।
गीतबाट सिकाउँदा त छोरीले कति छिटो टिपे कि।
गीतबाट सिकाएपछि जानिहाल्छन् नि। गीत गाउँदै, काम गर्दै अनि पढ्दै गर्दा छुट्टै आनन्द आउँछ।
ए, त्यति राम्रो कुरा कसले सिकाइदियो त नि तिमीलाई फेरि?
मलाई पनि सिकाउनु पर्छ र।
भनेपछि अब म पनि ती विद्यार्थीहरूले हाइड्रोजन हिलियम जाने छैनन्, अब गीतको माध्यमबाट सिकाउनु पर्यो।
अहिले चलेको गीतहरू विद्यार्थीलाई जे मनपर्छ अनि तपाईँलाई पनि सिकाउँदा जे सजिलो हुन्छ त्यहीबाट सिकाउनुहोस् न।
ए ल, त्यसो भए म सोध्छु है त।
Good morning, teacher.
Good morning student, sit down please.
Thank you, teacher.
ल त्यसो भए सबैजना सुन त, मैले आज नयाँ तरिका जानेर आएको छु। म तिमीहरूलाई आज नयाँ तरिकाले सिकाउँछु। ल सुन है, म भन्छु अनि तिमीहरूले पछि पछि भन है। Hydrogen helium lithium, helium lithium,
Hydrogen helium lithium, helium lithium,
beryllium boron carbon nitrogen,
beryllium boron carbon nitrogen.
अब यस्तै नै अरू पनि घोक है, अनि सबै कण्ठे हुन्छ। ल त्यसो भए अब अहिलेसम्म मैले सिकाएको एकजनाले भन त।
Hydrogen helium lithium, helium lithium, beryllium boron carbon nitrogen.
Sir, यसरी नै पढाउनुहोस् है भोलिदेखि।
ल हुन्छ, भनेपछि तिमीहरूलाई यसरी पढासी सबैले जान्यौ है त। अबदेखि म तिमीहरूलाई सधैँ गाह्रो लागेको टपिकहरू यस्तै नै पढाउँछु है।
हुन्छ सर।
रेडियो नाटक सुनौलो भविष्य त सुनिहाल्नुभयो। साथी, रेडियो नाटकमा म्युजिकको माध्यमबाट पढ्न सिकाएको छ, त्यसैले म्युजिक सुन्नु एकदमै फाइदाजनक हुन्छ।
विज्ञहरूको भनाइअनुसार 21 देखि 22 हप्तासम्म गर्भमा रहेको शिशुले ध्वनिलाई ग्रहण गर्न सक्ने क्षमता विकास भएको हुन्छ। शिशु जन्मेको 3 वर्षसम्म 80% दिमागको पूर्णतया विकास भइसकेको हुन्छ। जब बालक 8 वर्षको हुन्छ, उसको 85% दिमागको विकास पूर्ण भइसकेको हुन्छ। यसरी दिमागको पूर्ण रूपमा विकास हुने क्रममा पनि सङ्गीतले सकारात्मक भूमिका निर्वाह गर्दछ।
यसरी गर्भमा रहेको शिशुको मस्तिष्क विकासमा सङ्गीत निकै महत्त्वपूर्ण रहने र दिमागको राम्रो कसरत हुने विश्वास गरिएको पाइन्छ। यसले बालबालिकाको सृजनशीलता र गणितीय बौद्धिकतामा विकास गर्न सहयोग हुने कुरा पनि जनाएको छ। बालबालिकाहरूका जिम्मेवारी बोधको भावना विकास, छिट्टै समस्याको समाधान खोज्ने क्षमता विकासमा सहयोग गर्छ र परिपक्व तरिकाले सोच्ने क्षमतामा पनि सहयोग गर्छ।
अनि ध्वनि ग्रहण गर्ने क्षमता, भाषाको विकास, मनोरञ्जन र शारीरिक मानसिक विकासमा पनि बालबालिकाले सङ्गीत सुन्नु एकदमै उपयोगी हुन्छ। बालबालिकाको साथसाथै युवाहरू र वृद्धवृद्धाले पनि सङ्गीत श्रवण गर्नु राम्रो मानिन्छ।
अब भने पालो हाम्रो रेगुलर सेगमेन्ट क्विज सेगमेन्टको।
मिलिजुली बोलौँ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता नेपालको राष्ट्रिय चराको नाम के हो भनेर प्रश्न गरेका थियौँ, जसको सही उत्तर रहेको छ डाँफे। हामीलाई धेरैजना साथीहरूले एसएमएस गर्नुभएको थियो, जसमध्ये गोलापर्थाबाट विजयी हुनुभएको छ रत्नचोकबाट कल्पना ढकाल। बधाई छ साथी कल्पनालाई। अब यो हप्ताको प्रश्न रहेको छ, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? प्रश्न पुनः एकपटक, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? तपाईलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस पठाउन सक्नुहुन्छ। विजेता साथीको नाम हाम्रो कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
साथी, कुरा गर्दा गर्दै हाम्रो स्टुडियोको समय पनि सकिनै लागेछ। हामीलाई कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता र हामीलाई प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा कल वा एसएमएस पनि गर्न सक्नुहुन्छ।
ल त श्रोता साथी, अर्को हप्ता यस्तै कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै म सृजना
र म पुष्करलाई पनि।